रासोपाका सभापति रवि लामिछानेले पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको एक अभिव्यक्ति विवादित बनेपछि सच्याउने प्रयास गरेका छन्। बालेनले केही दिन अघि एक भाषणमा ठेकेदारलाई बाँधेर वा थुनेर भए पनि बाटो चाँडो बनाउनु पर्ने अभिव्यक्ति दिएका थिए। त्यसको विरोधमा निर्माण व्यवसायीहरूले एक विज्ञप्ति जारी गर्दै उक्त अभिव्यक्ति सच्याउन र माफी माग्न चेतावनी दिएका थिए। आज आफ्नो भाषणमा बालेनले यो विषयमा टीका टिप्पणी गरेनन्। रविले भने बालेनको भाषणलाई फरक व्याख्या गरे। उनले भनेका थिए, रासोपाले आफ्नो कुरा राख्दा कतिपय मान्छे आत्तिएको देखिएको छ। म निर्माण व्यवसाय साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले विज्ञप्ति निकाल्नु पर्दैन, ठुला ठुला इक्विपमेन्ट खरिद गर्ने तयारी गर्नुहोस्, रातारात कसरी विकास निर्माण गर्ने हो त्यतातिर लाग्नुहोस्। देश विकासको दिशामा अघि बढिसक्यो, हामी असुरक्षित भएको हौँ कि भन्नुभएको छ। त्यस्तो हुँदैन, हामीले डोरीले बाँध्ने भनेको होइन, कानुनले बाँध्ने भनेको हो।